7 दिनपछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ। जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोषभित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। र मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भाउमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्न म यहाँ राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिने महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु।
आजको यस पावन घडीमा हामी सम्पूर्ण मूल समारोह समितिका सदस्यज्यूहरू महाशिवरात्रि पर्व मनाउने तयारीमा जुटेका छौँ। यस वर्ष हामीले पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न आउने भक्तहरू अनुमानित 10 लाख दर्शनार्थी हुने अपेक्षा गरेका छौँ। सबै दर्शनार्थीहरूलाई दर्शनको सहज पहुँच पुर्याउने पशुपति क्षेत्र विकास कोषको प्रमुख दायित्व रहनेछ। यसै सन्दर्भमा माननीय मन्त्रीज्यू तथा कोषका अध्यक्षज्यूको अध्यक्षतामा गत 2078 माघ 11 गते महाशिवरात्रि पर्व 2078 मूल समारोह समिति गठन गरेका थियौँ। यस मूल समारोह समिति अन्तर्गत रहेर कोषले परिषद सदस्यज्यूहरूको संयोजकत्वमा विभिन्न 10वटा उपसमिति गठन गरेको छ। माननीय मन्त्रीज्यूको सदिच्छा अनुसार यस वर्षको महाशिवरात्रि पर्वको मुख्य आकर्षणको रूपमा दाता परिचालनबाट मन्दिर परिसर भित्र आकर्षण गेट तथा मन्दिर कोर क्षेत्रभित्र फुल तथा मालाहरूले विशेष साजसज्जा गरिनेछ। मन्दिर परिसरलाई सुन्दर तथा सुरक्षित बनाउन डिजिटल बत्तीहरूको समेत व्यवस्था गरिनेछ। पशुपति क्षेत्रभित्र बनाइएका विभिन्न धार्मिक चित्राकृतिहरूले पनि महाशिवरात्रि पर्वलाई थप रौनक ल्याउने विश्वास गरेको छु। भोजन, आवास आदिको व्यवस्थापन गरी मन्दिर क्षेत्रमा पाल्न हुने साधु सन्तहरूको उच्च सम्मानमा हामी सचेत छौँ। साथै मित्र राष्ट्र भारतबाट पाल्नुहुने साधु सन्तहरूको सम्मान गर्दै मेला भर्न आउने दर्शनार्थीहरूको सुरक्षाको लागि नेपाल सरकार र सबै सुरक्षा अङ्ग परिचालन गरी करिब 10,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना रहेको छ। पशुपति क्षेत्रलाई मांस मदिराजन्य एवं लागु पदार्थजन्य मुक्त क्षेत्र बनाउने हाम्रो निरन्तरको अभियान अन्तर्गत शिवरात्रि पर्वमा पनि विशेष निगरानी र कडाई गरिनेछ। शिवरात्रि पर्वको दिनमा पनि विद्युत शवदाह क्षेत्र, क्रियापुत्री क्षेत्र विशेष संवेदनशील तवरले सुरक्षा र सेवा प्रदान गर्ने व्यवस्था गरेका छौँ। सोही बमोजिम उचित सुरक्षा योजना अघि बढाएका छौँ। यसबाहेक सुरक्षा एवं अनुगमन उपसमिति मार्फत सुरक्षा व्यवस्थाबारे सबै सुरक्षा अङ्गहरूसँग बसी छलफल गर्ने र भोलि फागुन 11 गते बुधबार बैठक डाकिएको छ।
अन्य उपसमितिहरूले गरेका क्रियाकलाप कार्यक्रमहरूबारे उपसमितिबाटै जानकारी प्रस्तुत हुनेछ। यस वर्ष महाशिवरात्रि पर्वको लागि रु 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको छ।